Welcome to my vlog. आज धेरै दिनपछि फेरि हामी एकपल्ट ओसो हामचोकबाट केही किलोमिटर माथि फुस्रेदेखि भित्रपट्टिको खोलामा छौँ। ओसो पार्क भन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ, बर्खायाममा यस्तो हुन्छ, निलो बगिराखेको देख्न सक्नुहुनेछ तपाईँहरूले, हेर्नुहोला। म चाहिँ ओसो पार्कमा आइपुगेको छु। यहाँनिर बाख्राहरू चरेर घर फर्किँदैछन्, हेर्नुहोला। बर्खायाममा चाहिँ यस्तो हुन्छ यहाँनिर, एकदमै सुन्दर। धरानदेखि नजिकैको घुम्ने ठाउँ ओसो पार्क भएको छ आजभोलि। यहाँनिर धरानमा जताततै बर्खामा चाहिँ पानी नै पानी हुन्छ। यसरी यहाँनिर पनि पानी आइरहेछ माथि डाँडाबाट। यहाँनिर विशेष गरी शनिबार चाहिँ यहाँनिर धरानदेखि बाहिरदेखि घुम्ने मान्छे एकदमै धेरै आउनुहुन्छ। यहाँनिर बीपी स्मृति पार्क धरान भनेर यहाँनिर देख्न सक्नुहुनेछ। ढुङ्गालाई खोपेर एकदमै राम्रो बनाएको छ। यहाँ चाहिँ खानेपानी व्यवस्थापन बोर्ड अनुरोध भनेर यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोला, ठ्याक्कै एकदमै राम्रो बनाएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नु। यहाँनिर चाहिँ तपाईँहरू आउनुभयो भने नास्ता खानु सक्नुहुनेछ, चटपटे विशेष गरेर। यहाँनिर कटेजहरू बनाएको छ, यहाँनिर माथि पनि देख्न सक्नुहुनेछ। कटेजै कटेज छ यहाँनिर गएर। यहाँ माथि पनि विशेष चटपटे, अरू अरू नास्ताहरू, थुक्पा, चाउमिन, थुक्पा, यहाँनिर तोङ्बा। यहाँनिर चाहिँ साइडमा यसरी फुल रोपिदिएको छ। पछि यो फुललाई चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँनिर माथि यो उमा चाहिँ बत्ती राति चाहिँ एकदमै झिलिमिली देख्न सक्नुहुनेछ। दिनमा चाहिँ यस्तै अवस्थाहरू छ। यहाँनिर विशेष गरी हाम्रो धराने टिकटकरहरू आउनुहुन्छ यहाँनिर टिकटक खिच्नु। यहाँनिर मुनि चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, सिमसागको खेती पनि गरिन्छ यहाँनिर। यहाँनिर यस्तो अवस्थाहरू छ। फुलको हाँगा यहाँनिर हरेक कुरोहरू गर्नु मनाइ छ। यहाँनिर टिकटक गर्नेदेखि लिएर हरेक कुरो देख्न पाइन्छ। एकदमै आन्तरिक पर्यटकलाई भित्राउने नयाँ उपाय है। यसरी खोलामा साइडमा फुल रोपेर माथि गारेर एकदमै राम्रो यहाँनिर यस्तो छ। तपाईँहरू यहाँनिर खोला पनि देख्न सक्नुहुनेछ। बर्खायाममा चाहिँ एकदमै ठुलो पानी आउँछ, सुक्छ है। यहाँनिर सुक्छ। यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर कालो सर्प, यहाँनिर बाघको पनि बनाएको छ आकृति ढुङ्गामा मजाले खोपेर।
विशेष प्रसाद कोइरालाको मूर्ति देख्न सक्नुहुन्छ। यहाँनिर माथि चढेर बस्ने ठाउँ एकदमै राम्रो बनाएको छ, सुन्दर। यहाँ पारि चाहिँ तपाईँहरू सिमसागको खेती देख्न सक्नुहुनेछ। यहाँनिर जहीँ तहीँ सिमसागै सिमसाग रोपिएको छ माथिसम्म। यहाँनिर बर्खामा चाहिँ विशेष सिमसाग रोप्ने गर्दछन् यहाँ। यहाँनिर अहिले ओसो पुल एकदमै सुन्दर देखिन्छ। यहाँनिर पुल छ, हेर्नुहोला।
एउटा कुरा भन्छु ल।
लौरे भाइ बहिनीहरू, ब्युटिफुल।